शर्मा ओलीज्यू, हेक्का राख्नुहोस् तपाईँले।
रवि लामिछानेलाई जसरी बदनियतपूर्ण
हेलो साथीहरू, तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला मैले के भन्न खोजेको भनेर। तपाईँलाई थाहा छ अहिलेको सरकार सम्माननीय प्रधानमन्त्री केपी ओलीको हात के केमा छ हैन? तपाईँलाई थाहा छ, थाहा भएकै कुरो हो। योभन्दा अगाडिका कुराहरू काण्डै काण्ड छन्, प्रकरणै प्रकरण छन्, तपाईँले थाहा पाउनु भएकै छ होला। केपी ओलीको नाम सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली मात्र नभएर गिरिबिन्दु ओली, एनसेल काण्ड, व्हाइट बोडी काण्ड, के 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 भन्छन् हैन? त्यो तपाईँलाई थाहा होला, बुझेको हुनुहुन्छ होला अलिअलि भए पनि है। हाम्रो सुन्नुहोस्, हाम्रो नेपालमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले केसम्म गर्छन्? जब यो देख्नुभएको छ भने यो घडी त उनले फिलिप ब्रान्डको 3 करोडको घडी लाउँछन् भनेपछि, जबकि 3 crore एउटा मान्छेको एउटा हुने खाने परिवारको पनि एउटा सम्पत्ति शुद्ध सबै जोडेर हुँदैन भने एउटा घडी लाएर हिँड्छन् उनी हैन।
Oh my God.
सकभर उनीले गरेको सबै कामहरू नेगेटिभ गइरहेछ अहिले जनतामाझ। योभन्दा पहिले थियो, नभएको होइन। उनी आफ्नो कार्यकाल 10 वर्षको कार्यकालमा चार चारचोटिसम्म प्रधानमन्त्री भइसकेका छन्। कहिले के गर्छन्, कहिले के गर्छन्। योभन्दा अगाडि त राम्रै थियो, सबैले भन्थे I love you KP बा, I love you KP बा भनेर सबैले चुम्बा चाटी गर्थे। तर अहिले किन केपी ओली एकदम विरोधात्मक भइरहेका छन्? रवि लामिछाने पक्राउ परेका छन् हैन, सहकारी घोटालामा रवि लामिछाने पक्राउ परेका छन् भन्ने विषयमा मैले भिडियो बनाएको थिएँ, जो भिडियोमा खासै राम्रो रेस्पोन्स नगए पनि केही हदसम्म रेस्पोन्स आएको थियो हैन। र आज कुरा गर्दै गर्दा सडक अथवा अन्य ठाउँमा एकदम माहौल तातिरहेको छ, युवाहरूको जोस जाँगर यति तातिएको छ हैन।
त्यो व्यक्तिले गरिरहेको छ जसले यति
छौँ। अनुसन्धानका लागि रात दिन नभनिकन सहयोग गर्न रवि लामिछाने तयार हुनुहुन्छ।
रवि लामिछाने विरुद्ध बोल्नेहरूको मुख बन्द भएको छ हैन, रवि लामिछानेलाई तर्साउनेहरूको सातो गएको छ भन्न सकिन्छ। र अहिले रमेश परसाई पनि एकदमै जोस र जाँगरका साथ बोलेका छन्, राजसभाका सभापति रवि लामिछानेको सपोर्टमा बोलेका छन्।
केपी ओलीलाई रवि लामिछानेलाई जसरी बदनियतपूर्ण तरिका
सोझै केपी ओलीलाई हेक्का रहोस्, केपी ओलीलाई चेतावनी होस् भन्दै त्यो राजसभाको सभापति रवि लामिछानेलाई पक्राउ गरेको सन्दर्भमा उनले बोलेका छन् हैन। रमेश परसाई एकदमै एकदमै कडा पब्लिक स्पिकर हुन्, तपाईँलाई थाहा छ। उनले बोलेको बोली सबैले सुन्न रुचाउँछन्, तपाईँलाई थाहा छ हैन। यसरी बोलेका छन्, यसरी बोलेका छन् उनले।
त्यो गिरफ्तार गर्ने सरकारको नेतृत्व कसले गरिरहेको छ? आज त्यो सरकार
रमेश परसाईले भनेका छन् कि विभिन्न काण्डहरू, विभिन्न प्रकरणहरूमा मुछिएको सरकारले एउटा जम्मा 70-80 करोडको, एउटा जम्मा 70-80 करोडको प्रकरणलाई किन यस्तो पोइन्ट बनाएको छ हैन?
कसले गरिरहेको छ?
किन सरकारमा घोटाला भएको छ, सहकारीमा 87-88 अर्ब घोटाला भएको छ, त्यसतर्फ ध्यान केन्द्रित नगरेर एउटा व्यक्तितर्फ किन ध्यान केन्द्रित? म मान्छु सबैतर्फ ध्यान केन्द्रित हुनुपर्छ, यो पनि मेरो राय हो हैन। सबैतर्फ ध्यान केन्द्रित हुनुपर्छ। रवि लामिछाने सहित जो जो यस घोटालामा मुछिएका छन् सबै पक्रिनुपर्छ, सबैले सजाय पाउनुपर्छ, मेरो मान्यता हो। तर नमुछिएकालाई अन्यायमा पार्नु हुँदैन भन्ने कुरा मेरो धारणा हो हैन। रवि लामिछाने यदि मुछिएका छन्, यदि उसमा सहकारीमा घोटिएका छन् र गतिलो प्रुफ ल्याएर समात्ने हो भने ठिक छ, उनले सजाय पाउन्। तर हुँदैन भएको अहिलेसम्म 2-2.5 वर्ष भइसक्यो। अन्य नेताहरूले हैन, सूर्यबहादुर थापाले क्लिन चिटको बारेमा यताउता नाना थरी कुरा गर्दा स्थानीय सरकार, प्रदेश सरकारले सबैले निर्दोष छन् भन्दा भन्दै पनि, प्रहरी लगायतले निर्दोष छन् भन्दा भन्दै पनि सरकारले आखिर किन तिनलाई पक्राउ गर्ने आदेश निर्देशन दिएको त हैन? कुरा यसमा छ हैन। त्यही भएर साथीहरू, धेरै कुरा युवा पुस्तामा आएर यहाँ टुङ्गिन्छ क्या। युवा पुस्ता राजनीतिमा जाने बित्तिकै नयाँ सरकार अथवा नयाँ पुस्ता सरकारमा आउने बित्तिकै सरकार, पुरानो सरकार थरर काम्न थाल्छ क्या हैन। पुरानो सरकारलाई चिन्ता छ, कतै हामीले नीतिगत भ्रष्टाचार गर्दै आएको कतै रोकिने त होइन हैन, कतै नयाँ पुस्ताले त्यो भ्रष्टाचारलाई, हामीले जुन नीतिगत भ्रष्टाचार गर्दै आएका छौँ, व्हाइट बोडी, गिरिबन्धु हैन, एनसेल काण्ड निकै छन्, त्यो भन्ने हो भने अहिले लामो एउटा कथा बन्छ हैन, भन्ने हो भने एउटा लामो किताबै बन्छ। त्यही भएर ती पुस्ताहरू आए भने यी काण्डहरू खुलिने त होइनन् हैन, यी काण्डहरूले गर्दा हाम्रो पुरानो सरकार डगमगाउने त होइन भन्ने कुरा पुरानो सरकारलाई डर छ नयाँ सरकारदेखि। त्यही भएर नयाँ पुस्ताहरूलाई आउन नदिने चलखेल हो यो, होइन? त्यही भएर जति सक्दो पुस्ताले राजनीतिमा छिर्न खोज्दा पनि उल्टाइ पल्टाइ के के गरी के के गरी नयाँ पुस्तालाई फाल्न खोज्छ यो पुरानो सरकारले, होइन? आखिर नयाँ पुस्ता आउने बित्तिकै पुरानो सरकारलाई किन यस्तो जलन हुन्छ, होइन? तपाईँलाई थाहा छ अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जनता यति दुःख छ, राज्य यति गरिब छ, होइन? मान्छे धनी होलान् त्यो एउटा ठाउँमा छ, राज्य यति गरिब छ, गरिब हुँदा हुँदै पनि तपाईँलाई थाहा छ फिलिप ब्रान्डको हातमा 3 करोड सम्भव 3 करोडको घडी छ, जुत्ता त्यस्तै लाखौँ पर्ने छन्, चस्मा त्यस्तै छ। हुन् प्रधानमन्त्री हुन्, त्यति नगरून् भन्ने सबैको चाहना हुँदैन, तर देश शोकमा डुबेको छ, होइन? बाढी पीडितले शोकमा डुबेको छ, मान्छे जनधनको सबैको त्यहाँ बिजुली भएको छ, तर अमेरिकामा गएर लीला देखाइरहेछन् क्या सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले। आखिर किन, कहिलेसम्म हामीले जनताले बनाएको जनप्रतिनिधिले जनतालाई साथ दिन्छन् कि आफ्नो स्वार्थको लागि आफ्नो स्वार्थ पुरा गर्ने हो? त्यही भएर साथीहरू, नयाँ पुस्ता आउन जरुरी छ अबको देश र राज्यलाई यदि विकसित बनाउने हो भने, होइन? रमेश परसाई लगायत अन्य दुर्गा परसाई, रमेश परसाई, ज्ञानेन्द्र साई, रवि लामिछाने विरुद्ध बोल्नेको आवाजलाई दबाउनको लागि बोलिरहेका छन् यी मान्छेहरू, नयाँ पुस्ताहरू। बालेन शाहले पनि विभिन्न कमेन्ट मार्फत केपी शर्मा ओलीलाई चुनौती दिँदै आएका छन् कि नयाँ सरकारले काम गर्न सक्छ कि पुरानो सरकार हटाइदिनु पर्यो, नयाँ सरकार आएर केही गर्न सक्छ भन्ने कुरा उनले व्यङ्ग्यात्मक तरिकाले भन्दै आइरहेका छन् विभिन्न कमेन्ट मार्फत। तपाईँलाई यो जानकारी भएकै कुरा हो, होइन? त्यही भएर आज म के भन्न चाहन्छु भने नयाँ पुस्ता अब जाग्नुपर्छ, होइन? गाउँ गाउँबाट होस् या बस्ती बस्तीबाट होस्, जताततैबाट नयाँ पुस्ताले नयाँ स्वरूप लिनुपर्छ, पुरानो राजनीतिलाई खतम पार्नुपर्छ, नयाँ विकासका साथ अगाडि बढ्ने हो भने नयाँ पुस्ता उजागर हुनैपर्छ साथीहरू। अनि पक्राउ पर्नुभन्दा पहिले विभिन्न मन्तव्यका साथ, विभिन्न विचारका साथ उनले एउटा सानो क्लिप पनि पब्लिक गरेका थिए र उनले स्ट्याटसमा एउटा लामो लेख लेख्दै सरकार मर्यो मलाई जुठो पर्यो भनेर लेखेका थिए, होइन? सरकारले मलाई फसाउन खोजेको छ, होइन? सरकारले नयाँ पुस्तालाई माथि जाग्न दिइरहेको छैन, सरकारले विभिन्न गतिविधि, विभिन्न गैरकानुनी आरोप लाएर मलाई फसाउन खोजिरहेको छ, मेरो केही पनि गल्ती छैन भनेर राजसपा परिवारसँगै आफ्ना दर्शकहरूलाई र आफ्नो फ्यामिलीलाई सान्त्वना दिएर उनी पक्राउ परेका छन्, होइन? ल थाहा छैन अहिले चाहिँ भिड चाहिँ यति छ, होइन? जनमानसमा अहिले भिड चाहिँ यति छ, पोखरा जाउँ त्यस्तै भिड छ, काठमाडौँतिर त्यस्तै, होइन? जताततै र्याली नै र्याली छ कि रवि लामिछाने छुट्नु पर्यो, रवि लामिछाने नयाँ पुस्ता हो, रवि लामिछानेले देश बनाउँछ भन्ने कुरामा कुनै दुई मत छैन भन्दै युवाहरू अहिले र्यालीका र्याली सहित रोडमा उत्रिएका छन् साथीहरू। त्यही भएर मैले भन्ने गर्छु, पुरानो पुस्ताले यदि देश बनाउन सक्छ भने नयाँ पुस्ता आउन जरुरी छैन, यदि सक्दैन पुरानो पुस्ताले भने नयाँ पुस्ता आउन जरुरी नै छ, एकदमै जरुरी छ। देशमा राजनीतिको कायापलट फेर्न जरुरी छ। यस्तो राजनीतिले देश बन्दैन, मुलुक बन्दैन, बन्छ त केवल एउटा सिङ्गो व्यक्ति, एउटा सिङ्गो देशले कुनै मुहार फेर्न सक्दैन भन्ने कुरामा दुई मत छैन। यो भन्दै गर्दा बालेन शाहले पनि विभिन्न स्ट्याटसहरू लेख्छन्, होइन? कहिले के लेखेर भाइरल हुन्छन्, कहिले के लेखेर भाइरल हुन्छन्, तर उनको भाइरल पोस्टमा युवाहरूको ताती हुन्छ, युवाहरूको लड्को हुन्छ, युवाहरूले यति रियाक्ट गर्छन्, होइन? युवाहरूलाई पनि थाहा छ बालेनले देश बनाउन् नबनाउन् त्यो हातको कुरा छ, तर कुनै भ्रष्टाचार गर्दैनन्, होइन? कुनै देशको कुनै इलिगल काममा संलग्न हुँदैनन् भन्ने कुरा सबैलाई थाहा छ। त्यही भएर साथीहरू, बालेन जस्ता, हर्क साम्पाङ जस्ता, रवि लामिछाने जस्ता, ज्ञानेन्द्र साई जस्ता, गोपी हमाल जस्ता युवाहरूलाई अहिलेको युवाको खाँचो छ, होइन? अहिलेको युवा पुस्ताहरूको खाँचो छ, किनकि यी युवा पुस्ता आयो भने देशमा केही न केही हुन्छ, देशमा राजनीति केही न केही हुन्छ। आखिर लोकतन्त्र हो, लोकतन्त्रमा यदि जनताले चाहेको नहुने हो भने केही पनि हुनेवाला छैन। देशले अबको 10-20 वर्ष पछाडि पनि देशमा यही हविगत हुनेछ। देशको महँगी बढे पनि देशको अन्य विकासका पूर्वाधार, शिक्षा, स्वास्थ्य तथा अन्य विकासका पूर्वाधारहरूमा कुनै पनि सुधार आउने छैन, होइन? यही चालो हुने भने। त्यही भएर अहिलेको सरकारलाई ध्यान केन्द्रित गराएर विभिन्न पुस्ताहरूले, विभिन्न मिडियाहरूले ध्यान आकर्षण गराइरहेका छन् कि युवा पुस्ता चाहिन्छ कि पुरानै सरकारले देश बनाउनु पर्यो, विकास हुनु पर्यो भन्ने कुरामा एकदमै होडबाजी चलिरहेको छ अहिले मिडियाहरूमा। सबैले साथ सपोर्ट गर्न पर्यो। किन नयाँ पुस्ताहरूलाई अथवा नयाँ राजनीतिकर्मीहरूलाई, नयाँ आउने नेताहरूलाई पुरानो राजनीतिकर्मीहरूले, पुरानो पुस्ताहरूले किन आफ्नो राजनीतिमा छिर्न दिँदैन अथवा चलखेल गर्न बाध्य हुन्छ? आखिर बहुमत पार्टीले चाह्यो भने जे पनि हुनसक्छ भने जस्तै सरकार आफ्नै हातमा हुनसक्छ, कुनै न्यायालय आफ्नै हातमा हुनसक्छ, कुनै प्रशासनिक कामहरू आफ्नै हातमा हुन सक्छन्, कुनै गैर जिम्मेवारी गरिएका कामहरू आफ्नै हातमा हुन सक्छन् भने देश यस्तै हालतले बन्छ त? देश बन्दैन नि, पक्कै पनि बन्दैन। त्यही भएर देशमा यदि कायापलट गर्नु छ भने कि पुरानो राजनीतिले राम्रोसँग एकदमै कर्तव्यनिष्ठ भएर काम गर्नु पर्यो, देशलाई उन्नतितर्फ लम्काउनु पर्यो। होइन भने हामी सक्दैनौँ भनेर हात जोडेर बस्नु पर्यो, नयाँ पुस्तालाई आउन दिनु पर्यो, स्वागत गर्नु पर्यो, काम सिकाउनु पर्यो, पुराना नेताहरू सल्लाहकार भएर बस्नु पर्यो। नयाँ नेताहरूले काम गर्छन्, होइन नयाँ नेताहरू आएर पनि त्यस्तै हुन्, काम गर्दैनन् भन्ने छ भने आखिर कहिलेसम्म यस्तै चलखेल, यस्तै राजनीति यो नेपाल देशमा हुने हो? नेपाल देश कहिलेसम्म उन्नति प्रगति को बाटोमा लम्किने हो? त्यही भएर साथीहरू धेरै कुराहरू छन् जो नेपालमा सुधार गर्नुपर्नेछ। राजनीति लगायत अन्य राजनीति भनेको एउटा यस्तो पावर हो, सरकारमा बसेको एउटा यस्तो पावर हो जुन पावरले अन्य सानातिना पावरलाई उम्किनै दिँदैन क्या, माथि बढ्नै दिँदैन, जे गरेर पनि।